के तपाईलाई मिर्गौलामा पत्थरी भएको शंका छ? मिर्गौलाको पत्थरी हुँदा शरीरले केही स्पष्ट सङ्केतहरू दिन्छन्, जस्तै ढाड वा पेटको एक छेउमा अचानक वा तीव्र रूपमा दुख्नु, पिसाब गर्दा पोल्ने वा दुख्ने, पिसाबमा रगत देखिनु, वाकवाकी लाग्नु वा बान्ता हुनु, बारम्बार पिसाब लागिरहनु, यी सबै मृगौलाको पत्थरीका लक्षण हुन सक्छन्। यस्ता लक्षण देखिएमा ढिला नगरी डाक्टरसँग परामर्श लिनुहोस्। डाक्टरले पिसाब र रगत परीक्षण, अल्ट्रासाउन्ड वा सिटी स्क्यान मार्फत पत्थरीको निदान गर्छन्। समयमै उपचार गरेमा गम्भीर जटिलताबाट मुक्त हुन सकिन्छ। अब जानौँ पत्थरी हुँदा के नखाने। धेरै नुन भएको खाना, junk food, Coke, soda, chocolate, पालुङ्गो, टमाटर, चुकन्दर धेरै मात्रामा नखाने। रातो मासु, मदिरा र चुरोटबाट टाढा रहने। के खाने त? दिनमा 2 देखि 3 लिटरसम्म पानी खाने। कागती पानी, नरिवल पानी, सुन्तला, जौको पानी र कम नुन भएको खाना खाने। यी सबै कुरा डाक्टरको सल्लाह अनुसार मात्र पालना गर्नुहोस्। याद राख्नुहोस्, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। आफ्नो ख्याल राख्नुहोस्।